आजको यस घर दैलो कार्यक्रमको सन्दर्भमा यस कोण सभामा सहभागी हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी, पत्रकार र सम्पूर्ण मित्रहरूलाई म प्रदेश नम्बर 5 को तर्फबाट यहाँहरूमा टक्र्याउन चाहन्छु क्रान्तिकारी अभिवादन। उपस्थित मित्रहरू, आज हामी संघीयता र स्वायत्तताको अवधारणा अन्तर्गत नयाँ संविधान र नयाँ व्यवस्था अनुसार स्थानीय सरकारको निर्वाचनमा सहभागी भएका छौँ। स्थानीय सरकारको निर्वाचन यस अर्थमा घर दैलोमै सरकार, गाउँ र नगरमा सिंहदरबार, त्यो अभियान अन्तर्गत हामी सहभागी भएका छौँ। हाम्रो पार्टी माओवादी केन्द्रले माओवादी केन्द्रको उपहार गाउँ नगरमा सिंहदरबारको नारा लिएर यहाँहरूको घर दैलोमा आइपुगेको छ। सिंहदरबार नेपालको शासनको केन्द्र हो, जहाँ कार्यपालिका या सरकार रहन्छ, जहाँ व्यवस्थापिका वा संसद रहन्छ, जहाँ न्यायपालिका या अदालत रहेको छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको केन्द्रको रूपमा रहेको सिंहदरबारलाई 10 वर्षको जनयुद्ध मार्फत, नेपाली जनताको जनआन्दोलन मार्फत, नेपाली जनताका विभिन्न प्रकारका सकारात्मक आन्दोलनको उपलब्धि स्वरूप आज हामी गाउँ र नगरहरूमा ल्याउने र ल्याइ पुर्याउने अभियानमा सफल भएका छौँ। यस अर्थमा नगरमै सिंहदरबार आइपुगेको छ। नगरमै नगर व्यवस्थापिका अथवा नगरसभा, नगर कार्यकारिणी अथवा नगर सरकार र नगर न्यायिक कमिटी अथवा नगरमा अदालत। यस अर्थमा नगरको व्यवस्थापिका, नगरको सरकार, नगरको न्यायपालिकाको लागि हामी निर्वाचनमा सहभागी भएका छौँ। र यस निर्वाचनमा सहभागी हुनुभएका हाम्रो पार्टीका तर्फका मेयरका उम्मेदवार, यहाँहरूकै भाइ छोरा, लामो विद्यार्थी आन्दोलन त्यसपछि विभिन्न जनआन्दोलनबाट खारिएर आउनुभएका एकजना युवा नेतालाई हामीले मेयरमा प्रस्तुत गरेका छौँ। यस उपमहानगरको प्रमुखको रूपमा कमरेड जीवन गौतमलाई। त्यसै गरी विगतको लामो सङ्घर्षमा, वर्ग सङ्घर्षमा, राजनैतिक सङ्घर्षमा, महिला आन्दोलनमा सहभागी हुनुभएका कमरेड सीता चौधरीलाई हामीले उपमेयरमा प्रस्तुत गरेका छौँ। तपाईँहरूकै यस घर दैलोमा, गल्लीहरूमा कहिले सफाई अभियानमा, कहिले जनचेतना अभियानमा, कहिले विभिन्न प्रकारका जनताका सेवामा जनताको घर दैलोमै उपलब्ध हुने कमरेड शक्तिराम दाँगीलाई हामीले यस वडा 14 नम्बर वडाको अध्यक्षको रूपमा प्रस्तुत गरेका छौँ। यस अर्थमा एजेन्डा सहितका एउटा निश्चित भिजन र निश्चित मिसन सहितका नेताहरू, त्यसै गरी लामो समयदेखि विभिन्न आन्दोलनमा खारिनुभएका, जनसेवामा खारिनुभएका सम्पूर्ण उम्मेद्वारको पंक्तिलाई, टिमलाई विजयी गराइदिनु हुन म यहाँहरू सबैमा म प्रदेश नम्बर 5 को तर्फबाट म हार्दिक अपिल तथा अनुरोध गर्न चाहन्छु। त्यसै गरी मेयर, उपमेयर र वडा अध्यक्ष र सदस्यहरूलाई अग्रिम विजयको म शुभकामना दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित मित्रहरू, हामी कुन सभामा छौँ, धेरै लामो कुरो गर्न सक्दैनौँ, तैपनि म के कुरो राख्न चाहन्छु भने माओवादी केन्द्र परिवर्तनको वाहक हो। माओवादी केन्द्र जसले लामो 240 वर्षको राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्रमा देशलाई प्रवेश गराउने माओवादी केन्द्र, माओवादी आन्दोलन। त्यसै गरी सङ्घीयतामा देशलाई लैजाने हामी शासनको केन्द्र काठमाडौँ सिंहदरबार, सबैले हामी काठमाडौँ फर्किनेबाट, सिंहदरबारतिर हेर्नेबाट अब सिंहदरबार होइन, 744 गाउँ तथा नगरतिर अधिकार केन्द्रित भएको छ। अब नेताहरू गाउँमा के हुँदैछ, नगरमा के हुँदैछ भन्ने अवस्थामा पुगेको छ। त्यो भनेको स्वायत्तता हो, त्यो भनेको स्थानीयता हो, त्यो भनेको स्थानीय सरकार हो। यस अभियानमा समावेशिता र सहभागितामूलक लोकतन्त्रको लागि माओवादी केन्द्रले सङ्घर्ष गरे। आज तपाईँहरूकै छोरीहरूको, तपाईँहरूकै आफन्तहरू आज महिला, दुई दुईजना महिला एक वडामा उम्मेद्वारको रूपमा आउनु भएको छ। पहिलो चरणको निर्वाचनमा 38% महिला मेयर या उपमेयर, अध्यक्ष, उपाध्यक्ष वा वडा सदस्यहरूको रूपमा, वडा अध्यक्ष रूपमा निर्वाचित हुनुभएको छ। सामन्ती समाजले, एकात्मक समाजले पुरानो राज्य व्यवस्थालाई महिला र चुलो र चौकोमा मात्रै, घर धन्दामा मात्रै र घरमै मात्रै सीमित गरेको महिलाहरू आज मेयरको रूपमा, उपमेयरको रूपमा, अध्यक्षको रूपमा, उपाध्यक्षको रूपमा, वडा अध्यक्षको रूपमा प्रस्तुत गरेको छ। विजयी भएर काम नै सम्हालिसकेको अवस्था छ। यो नेपालको महिला आन्दोलनको लागि, नेपालको सामाजिक रूपान्तरण र परिवर्तनको लागि ठूलो क्रान्ति हो। यसर्थ यो सम्भव बनाउने अभियान माओवादी अभियान हो, आन्दोलन माओवादी आन्दोलन हो। उपस्थित मित्रहरू, हरेक दुई सदस्य एक दलित सदस्यलाई आज राज्यका सबै तहहरूमा र वडाहरूमा प्रस्तुत गर्ने, चाहे कंग्रेसको उम्मेद्वारको रूपमा, चाहे माओवादी या चाहे राप्रपा या कोही पार्टीको तर्फबाट पनि आज हरेक वडामा दुई महिला सदस्य कम्तीमा पनि र त्यसमा एकजना महिला दलित महिला सदस्य अनिवार्य जो गरिएको छ, यो आज सामाजिक रूपान्तरण र सहभागिता मूलक लोकतन्त्रमा ठूलो छलाङ हो, ठूलो क्रान्ति हो। यसको लागि, यो परिवर्तनको लागि माओवादी पार्टी एउटा वाहक हो। त्यसै गरी आज आर्थिक समृद्धि, शान्ति सहितको आर्थिक समृद्धि, सामाजिक न्याय सहितको आर्थिक समृद्धि माओवादीका एजेन्डा हुन्। सक्नेले कमाउने, सक्नेले राजनीति गर्ने, सक्नेले जित्ने, सक्नेले राज्यमा पहुँच गर्नेबाट त्यो चाहिँ त्यस प्रकारको चाहिँ लोकतन्त्रबाट, पुरानो प्रकारको लोकतन्त्रबाट आज हामी सहभागितामूलक लोकतन्त्र, अगाडि बढेकाहरूलाई रोक्ने होइन, अगाडि बढ्न दिने, तर पछि परेकाहरू दलित होला, विपन्न होला, मजदुर होला, पिछडिएका क्षेत्रहरू होला, महिलाहरू होला, जसलाई पनि सँगसँगै राज्यको मूल धारमा समाहित गर्ने, सँगसँगै मूल राज्यका नीति निर्माणका तहमा पुर्याउने, जसले एउटा सामाजिक सद्भाव, सामाजिक एकता, एक खालको सामाजिक सुदृढीकरण र चाहिँ राज्य र समाजमा सबैको जिम्मेवारी, सबैको भूमिका स्थापित हुन्छ। यस प्रकारको समावेशमूलक लोकतन्त्रको लागि माओवादी सङ्घर्ष गर्यो, आज सार्थक भएको छ र त्यसैलाई लिएर आज निर्वाचन हुँदैछ। उपस्थित मित्रहरू, त्यसैले अब पुरानो प्रकारको लोकतन्त्रको युग सिद्धिएको छ। कंग्रेसका मित्रहरू, बोल्न पाउने, खान नपाउने, बोल्न पाउने, छुवाछुत अन्त्य नहुने, बोल्न पाउने, सहभागी हुन नपाउने, बोल्न र संगठन पार्टी खोल्न पाउने तर नेतृत्वमा जान नपाउने, जस प्रकारको असमावेशी प्रकारको लोकतन्त्रबाट, पुरानो लोकतन्त्रबाट समाज अब चाहिँ हामी समावेशतामूलक के अरे हामी सहभागितामूलक लोकतन्त्रमा गएका छौँ। त्यसैले कंग्रेसका मित्रहरू आउनुहोस्, अब पुरानो युगमा छैनौँ, नयाँ युगमा आउनुहोस्, यसलाई स्वीकार गर्नुहोस् र अगाडि बढौँ। हामी चाहिँ कंग्रेसको पुरानो लोकतन्त्रबाट अगाडि बढ्दैन। यो समाज एमालेका मित्रहरूसँग हाम्रो अपिल रहेको छ कि अब पुरानो बासी पिठो बिक्री गरेर अब यो समाज अगाडि जाँदैन। 23 वर्ष पहिले 100 रुपियाँको वृद्ध भत्ता सुरु गरेर तपाईँहरू आज पनि त्यही भोट मागिराख्नु भएको छ। 23 साल पहिलेको 100लाई कमरेड प्रचण्ड नेतृत्वको सरकार 2065 सालमा 500 रुपियाँ वृद्ध भत्ता पुर्याइएको थियो र पछि कंग्रेस नेतृत्वमा 1000 पुग्यो। गत वर्ष हामी सहितको सरकारले 2000 पुर्यायो वृद्ध भत्तालाई। अहिले हाम्रो साथीहरूले 5000 पुर्याउने यो नगरमा, उपनगरमा, महानगरमा प्रस्ताव गर्नुभएको छ। यसलाई हामीले स्वागत र जनताको एजेन्डाको रूपमा अगाडि बढाएका छौँ। तर त्यति होइन, भत्ता भनेको चाहिँ अनिवार्य विषय होइन। राज्यले सक्दा दिन्छ, नसक्दा चाहिँ दिन सक्दैन। त्यो भनेको स्वैच्छिक राज्यको या चाहिँ राज्यका निकायहरूको स्वैच्छिक दायित्व मात्रै हो। त्यसैले कमरेड प्रचण्ड नेतृत्वको गत सरकार भर्खरै बहिर्गमनमा गएको सरकारले अगाडि के बढायो भने भत्ताबाट वृद्ध भत्ता या ज्येष्ठ नागरिक भत्ता या चाहिँ एकल महिला भत्ताबाट मात्रै अब हामी अगाडि जान सक्दैनौँ। हरेक नेपालीले 60 वर्ष पुगेपछि पेन्सनको रूपमा जीवन निर्वाह पेन्सनको ग्यारेन्टी, हरेक सात नागरिक 60 वर्ष पुगेपछि राज्यको निगाहमा 2000 या 5000 भत्ता होइन, सक्दा दिने नसक्दा चाहिँ फिर्ता लिने खालको होइन कि पेन्सनको रूपमा सक्नेहरूले योगदान गर्छ, नसक्नेहरूलाई सरकारले योगदानको रूपमा फन्डमा, पेन्सन फन्डमा राख्छ र 60 वर्षपछि पेन्सनको ग्यारेन्टी गर्छ। त्यो अभियान अगाडि बढिसकेको छ, ऐन नै बनिसकेको छ। त्यसैले यो कुरो हो। त्यसैले म एमालेका साथीहरूसँग के भन्न चाहन्छु भने 23-24 वर्ष पुरानो एउटा वृद्ध भत्ता 100 रुपियाँ वृद्ध भत्ताले होइन, जनता पेन्सन योजना, जनता पेन्सन किसान पेन्सन योजनाले देश अगाडि जान्छ। साँच्चीकै चाहिँ ज्येष्ठ नागरिकहरूको सम्मान हुन सक्छ। युवाहरूलाई रोजगारी ग्यारेन्टी, यदि रोजगारी ग्यारेन्टी गर्न सकेन भने बेरोजगार भत्ताको ग्यारेन्टी गर्ने सरकारले कार्यक्रम अगाडि बढाइसकेको कुरो म तपाईँहरूसँग राख्न चाहन्छु। त्यसै अन्तर्गत युवा स्वरोजगार कोष, युवा स्वरोजगार अभियान, धेरै कार्यक्रमहरू अगाडि बढिसकेका छन्।
राष्ट्रिय गौरवका आयोजनाहरू, उत्तर दक्षिण 9वटा ठुला आयोजनाहरू जसले उत्तर र दक्षिणका दुई देशहरूलाई जोड्ने, जसले व्यापार पनि सन्तुलन गर्छ, व्यापार पनि विविधीकरण गर्छ र जसले नेपाललाई समृद्ध बनाउँछ। त्यसै गरी पोखरा एयरपोर्टदेखि भैरवा एयरपोर्टसम्मका आयोजनाहरू, त्यसै गरी पूर्व पश्चिम हाइवे, पहाडी लोकमार्ग, पूर्व पश्चिम रेलमार्गसम्मका आयोजनाहरू विगत हाम्रा सरकारहरूले अगाडि सारेको तपाईहरूलाई थाहै छ। त्यसै गरी यहाँ नै स्वास्थ्य विज्ञान प्रतिष्ठानको योजना अगाडि बढेको छ। त्यसमा कमरेड जीवन गौतमको नेतृत्वदायी भूमिका छ। त्यसमा मैले पनि विभिन्न समयमा सहयोग गरेको छु। त्यस अर्थमा जीवन गौतम जसले स्वास्थ्य विज्ञान प्रतिष्ठानको नेतृत्व गर्नुभएको छ। त्यसै गरी हामीले हाम्रा साथीले यहाँ चाहिँ दाङमै एउटा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ प्रस्ताव अगाडि सार्नु भएको छ, त्यो सम्भव छ। त्यसै गरी यो ठाउँलाई घोराई उपमहानगरपालिका यो क्षेत्रकै, यो प्रदेशकै राजनैतिक एउटा तापक्रमको र एउटा चाहिँ तापको केन्द्र भएको छ। किन भएको छ भन्दा अस्ति बुटोलको एउटा सभामा म सहभागी भएको थिएँ। त्यहाँका साथीले बुटोल राजधानीको प्रस्ताव अगाडि सार्नुभएको छ। नेपालगञ्जका साथीलाई यो प्रदेशको राजधानी भन्नुभएको छ। तर भूगोलको बीचमा सुगमता, ऐतिहासिकता, राजनैतिक जागरण सबै हिसाबले घोराई यो प्रदेशको राजधानी हुनेछ। यो हाम्रो प्रस्ताव हो, हाम्रो उम्मेद्वारहरूको एजेन्डा हो। उपस्थित मित्रहरू, त्यसैले अब मतदान गर्नुपर्ने पुरानो 100 रुपियाँ भत्ताको लागि मतदान कि जनता पेन्सनको लागि मतदान, यो हाम्रो प्रश्न हो। त्यसै गरी पुरानो प्रकारको लोकतन्त्रको लागि हो कि सबै तह र तबकाका जनताहरू समेटिने समावेशितामूलक सहभागितामूलक लोकतन्त्रको पक्षमा, यो हाम्रो प्रश्न रहेको छ। त्यसै गरी तपाईँहरू बुटोल राजधानी कि घोराई कसको पक्षमा? हामी भन्छौँ घोराई राजधानीको पक्षमा मतदान गर्नुपर्छ। त्यसैले विकल्पमा आज चाहिँ निर्वाचन एजेन्डा आएको छ। एमालेका साथीहरूले बुटोललाई राजधानीको प्रस्ताव अगाडि सार्नुभएको छ। कङ्ग्रेसका साथीहरूले बुटोल जानुहुन्छ बुटोल भन्नुहुन्छ, दाङ आउनुहुन्छ दाङ, नेपालगञ्ज चाहिँ नेपालगञ्ज भन्नुहुन्छ। हामी सबै हिसाबले उपयुक्त घोराई नै यो प्रदेशको राजधानी हो। त्यसैले यो जनमत सङ्ग्रह पनि हो, राजधानीको लागि जनमत सङ्ग्रह पनि हो। म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु, 23 वर्ष पहिले आफ्नो गाउँ आफै बनाऊ भनेर 3 लाखको योजना सुरु भयो। त्यसलाई हामी अन्यथा मानेका छैनौँ, गाउँमा बजेट जाने। तर 3 लाखको बजेटको पक्षमा हो कि अहिले सङ्घीय अधिकार सहितको सङ्घीय बजेट भर्खरै प्रस्तुत भएको छ। त्यो बजेट जसले यो नगर उपमहानगरलाई 64 करोड बजेट विनियोजन गरेको छ। 64 करोडको पक्षमा कि जम्मा 3 लाखको पक्षमा, बासी एजेन्डाको पक्षमा कि ताजा एजेन्डाको पक्षमा, पुरानो पिठोको पक्षमा कि ताजा चामल, त्यो पनि बासमती चामलको पक्षमा सायद यो जनमत हो आज। त्यसैले उपस्थित मित्रहरू, यो कोण सभा हो, धेरै विषय राख्न नसकेला। विगतदेखि नै हामी लामो समयदेखि हामीले यो क्षेत्रको विकास निर्माण पूर्वाधारको लागि कमरेड कृष्णबहादुर महरा सांसद हुँदा, मन्त्री हुँदा, म स्वयं अर्थमन्त्री हुँदा घोराईको करिब करिब भविष्य के हुन्छ भन्ने प्रश्न उठ्यो। बेला जनयुद्धकै क्रममा हामीले यहाँबाट रोल्पा रुकुम जोड्नको लागि चाहिँ हामीले शहीद मार्ग सुरु गर्यौं। म आफै अर्थमन्त्री हुँदा घोराई धरतीगाउँसम्मको 91 किलोमिटर चाहिँ सडक पिच गर्नको लागि त्यो के अरे आयोजना अगाडि बढाएको अहिले के अरे होलेरीसम्म पिच, पहिलो खण्ड पिच हुँदैछ। त्यसैले घोराईको भविष्य राजधानी हो। घोराईको भविष्य या प्युठान जोड्ने सडक, म तिराम मुर्कुतीवाला सडक म अर्थमन्त्री हुँदा बहुवर्ष राखेको अहिले पिच हुँदैछ। टेन्डर भर्खरै स्वीकृत भइसकेको छ। 35 करोडको टेन्डर अब घोराईदेखि प्युठान पिच हुनेछ। केही वर्षभित्र, 2 वर्षभित्र पिच भइसक्छ। यहाँदेखि चाहिँ शहीद मार्गसम्म चाहिँ के अरे शहीद मार्ग हुँदै पहाडी लोकमार्गसम्म अब जोडिसकेको छ। यो खण्ड पिच हुन्छ, जसले एकातिर रोल्पा जोड्छ, अर्कोतिर रुकुम जोड्छ, अर्कोतिर पहाडी लोकमार्ग हुँदै बागलुङ र पोखरासम्म यसले जोड्छ। पश्चिमतिरबाट सल्यान र सुर्खेत जोड्ने र यसलाई सबै जिल्लाहरूसँग यसलाई के अरे हामी एउटा जोडिसकेपछि घोराई करिब करिब के हुन्छ घोराई भन्नेबाट अब घोराई राजधानी हुन्छ भन्नेमा अगाडि आइसक्यो। सुखद कुरो हो। त्यसैले घोराईको विकासको लागि, समग्र दाङको विकासको लागि काम गर्दै आएको माओवादी पार्टी, त्यसका उम्मेद्वारहरू कमरेड जीवन गौतम, सीता चौधरी लगायतका कमरेडहरूलाई अत्यधिक बहुमतले विजय गराउँदै फेरि पनि हामीले चाहिँ गणतन्त्र, सङ्घीयता, समावेशिता, स्थानीय सरकार र शान्ति र समृद्धि र यो क्षेत्रको समृद्धिको लागि मतदान गर्नको लागि म सबै आदरणीय जनसमुदायसँग अपिल गर्दछु र म सबै सहभागी मित्रहरूलाई जनताको घर दैलोमा, मतदाताहरूको घर दैलोमा यो पार्टीको सन्देश पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु।